के छ कडा चलिलो अहिलेका होला भर्खर 10मा गएका होलान्, पक्कै सोच्दै होलान् 4 GPA ल्याउने भनेर। देशभरि 4 GPA टन्नैले ल्याउँछ र अहिले त मात्र हाम्रोतिर पहिला पहिला मैले ओपिटी म्याथ पढ्दाखेरि दुई तिनजना त सोध्दै आएका थिए यार, खै भाइ तेरो अनुहार हेरौँ कस्तो छ भन्दै, अनि ए ठिकै रहेछ भन्दै गइरहेको थियो क्या। ओपिटी पढ्ने नि त्यस्तो हाइप थियो क्या पहिला पहिला नै हाम्रोतिर। मैले त फेरि ओपिटी पनि पछि एक्लै केटा एक्लै थिएँ म पढ्दा, हैट मात्र गाउँभरि सान भइरहेको थियो कि अलि दिन त, पछि फेरि भाउ नै दिन छाड्यो, के गर्नु। अहिले ओपिटी म्याथको पनि भेल्यु छैन, अहिलेको 4 GPA नि साह्रै भेल्यु छैन, तर छ यार स्कलरसिपको लागि राम्रै पढ्नेलाई त छ। ल SC top in 1 second, top त 1 सेकेन्डमा त हुने हो नि, रिजल्टमा 4 आइसक्यो टप भन्ने त रिजल्ट आउनु त 1 सेकेन्ड त लाग्छ नि, टप हुनलाई पो वर्षभरि लाग्छ होइन त। ल अब भर्खर 10मा गएको होला, कसरी टप गर्ने त? सबैभन्दा सुरुमा तिमीहरूसँग एउटा फोन चाहिँ चाहिन्छ जुन तिमीहरूसँग जन्मिँदैखेरि थियो, अहिलेकासँग त जन्मिँदै हुन्छ, रेयर होला मोबाइल नहुने त। अहिलेका केटाकेटीसँग गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन भन्नु जस्तै मोबाइल छैन भनेको। हाम्रा पालामा हामी खोइ 5 कक्षासम्म त केटीसँगै राख्थिन्थ्यो, 6 कक्षामा गएपछि त केटीमा नै मात्रै हेरिबसिन्थ्यो, अनि त सँगै पनि राख्थेनन् यार। साह्रै भेदभाव हो, सानोमा चाहिँ राख्थिन्थ्यो, ठुलो भएपछि राख्दैनन् मादरहरूले, ठुलो भएपछि पनि राख्दैनन् होइन। कस्तो बिचमा बसिन्थ्यो होला, लभ लेटर लेख्नुपर्ने थिएन। यो लभ सबको चक्कर भनेको फेरि एकदम 6 7 8 9 10मा हुन्छ क्या, मेन नि नाटक नि के निब्बा निब्बीवाला लभ लास्ट हुन्थ्यो हाम्रो पालामा पनि लास्ट हुन्थ्यो। के भन्नु र। ल यी कहाँ डिरेक्सनमा कहाँ म 4 GPA कुदिरहेको छु। ल फोन किन चाहिन्छ भने नि तिमीहरूलाई सरले मात्र पढाएर नापिँदैन क्या, नाप्न त नापिन्छ र अब सरलाई हर चिज सोध्न अब त सकिँदैन नि त, सबै सरले नै एन्सर दिँदा दिँदा गल्छ, सरले पनि कति नजान्न सक्छ मोडलको सबै। अहिले त हर चिज अब केही आएन भने एआईले हानिदिइहाल्छ, सरले नै कुनै कुनै त त्यो ओल्ड is गोल्डको टाइम ल्याउँछन् नि त, कुनै कुनै त घुमाइदिन्छ गाँड, त्यस्तो हुन्छ क्या। अहिले फोनको रोल धेरै ठुलो छ, बिग्रिनेमा पनि सप्रिनेमा पनि फोनैको छ होइन। अनि यो मात्रको चाहिँ दुइटै उस्तै छ क्या, यो मात्र फोन नभए पनि नहुने, दुईवटा रिल हेर्छु अनि मात्र पढ्छु भन्ने सोच हर चिज हर मान्छेलाई आइहाल्छ, हर विद्यार्थीलाई आइहाल्छ। यो चाहिँ मात्र जन्मिसक्दा यही ख्याल आउँछ हौ, एउटा पढ्यो भने ओहो यार तिनवटा भयो भने रिल हेर्न पाए त जस्तो लाग्थ्यो, चाँडै रिल हेर्छु अथवा केही हेर्छु अनि मात्र पढ्छु भने जस्तो लाग्छ होइन सबैलाई, सबैसँग हुन्छ क्या प्रायः। अब टप हान्छु भनेपछि त अनि अब टप हान्नको लागि सजिलो छ, केही छैन यहाँ। मलाई 4 GPA ल्याउनु के छ, 90 कटाउनु पर्ने होइन सबैमा। सुरुदेखि नै सरले क्लासमा जे पढाउँछ नि त्यो क्लासको पढिहाल्छ, तिमीहरूले के गर्नु पऱ्यो त्यो आएपछि त्यसको ओल्ड is gold model पढिहाल्ने, त्यसको बारेमा एकदम राम्रो कन्सेप्ट, एउटा केही सानो डाउट पनि राख्नु भएन, त्यो डाउट क्लियर गर्न चाहिँ मोबाइलमा प्लस अनि सरलाई सोध्ने हो, बुझ्यौ नि। मैले भनेको मान्छे भने सरले पढाउनुभन्दा अगाडि नै त्यो पाठ घरमा पढेर जाऊ। तिमीहरूले सरले पढाउनुभन्दा अगाडि एक प्रकारले पढेर गयो भने त क्लासमा त्यो विषय कसलाई आउँदैन, तिमीहरू एकदम सिग्मा हुन्छ र सिग्मा म्यान एकदम तिमीहरूको सानै एकदम ठनक्क भइहाल्छ, तिमीहरूको सानो एकदम 1 फिट बढ्छ। अनि सरले जे पढाउँछ नि तिमीहरूलाई अगाडि नै थाहा हुन्छ क्या, अनि तिमीहरू एकदम सर सँगसँगै कुद्छौ अनि एकदम तिमीहरूलाई मजा पनि आउँछ क्या पढ्नलाई नि, तिमीहरूलाई सेल्फ मोटिभेट गर्छ क्या त्यसले आफै। हो सर सँगसँगै आउँछ, अरूलाई त केही त आएको हुँदैन त्यो पाठको बारेमा, सरले नभने थोरै नै आउँछ। कस्तो भोसडी ट्र्याक्टर रहेछ मादरचोद, यस्तो सिरियस डिस्कसनमा सबैको सबैभन्दा मेन एन्ड साइन्स छ नि, यो साइन्सहरू रट्नमा चाहिँ के कुनै पनि नलागेको बुझ्यो नि। रट्ने भनेको आफ्नो नाम रटेर जाने, अरू केही रट्ने होइन, नाम पनि लेख्नु पर्दैन होला, किनभने रट्यो भने बिग्रियो अलिकति कन्सेप्ट। अहिले भनेको रट्ने केही त आउँदैन, जति तिमीहरूले रट्न छाड्छौ नि उति 11 12मा गएर साइन्स पढ्यो भने पनि सजिलो हुन्छ। साइन्समा गएर रट्यो भने त खुल्की भएर सबै कुरोकानी सबै कन्सेप्ट बुझ्नुपर्छ। त्यो कन्सेप्ट उनीहरूको लागि त्यो एकदम बुझेर पढ्ने क्या, बरु थोरै पढ्ने बुझेर पढ्ने, बुझ्यौ नि। अनि मस्त खेल्ने पनि 1-2 घन्टा चाहिँ मस्त स्पोर्ट्स खेल, फ्री फायर नै खेल अलिअलि अलिअलि। अब म फ्री फायर खेल्ने हो, अलिअलि त खेल्न भन्नु पऱ्यो नि यार, आफैले खेल्ने गेमलाई विरोध त गर्नु भएन नि। अनि स्पोर्ट्स खेल्नु अलिक भलिबल मनपर्छ कि फुटबल, त्यसले तिमीहरूलाई फिजिकल पनि त चाहियो नि हौ। यता बसेको छ जिउ दुखो खुट्टा दुखो गाँड दुखो भन्ने हुन्छ, कसैको पलेटीमा त मेरो भन्छु भने पलेटीमा रोएर बस्छु भने ढाड दुख्छ कि घुँडा दुख्छ कि लिम्डा दुख्छ, के के दुख्छ, मुढामा बस्यो भने अलिक सजिलो हुन्छ। त्यही भएर हल्का एक्सर्साइज पनि चाहिन्छ, बुझ्यौ नि। अनि यता फिजिकलै ठिक रहेन भने मेन्टलको त गाँड मस्किएको नि होइन। त्यही भएर हल्का गेम पनि हान्ने हो, हान मस्त हान, सबै थोक हान्ने हो। 9 10 11 कक्षाको जिन्दगीमा केही गर्नु भने त खुल्क्यो, पछि कतिखेर कोरोना जस्तो रोग आएर बिचमै टप्किन्छ, केही गर्न नपाई सकिन्छ। त्यही भएर सबै गर्ने हो होइन। लड्कीमा चाहिँ नलाग्ने, यो लड्की जात डुबाउँछ, अनि लड्कामा पनि नलाग्नु, लड्का जातले पनि डुबाउँछ। यो चिजबाट बच्यो भने चाहिँ, नत्र चाहिँ 4 GPA चाहिँ होइन, तिमीहरूको 0 GPA चाहिँ आउँछ हेर यो चक्करले। त्यसले किन फोन गरिन, किन यसो भनिन, किन यस्तो नापेको इमोजी पठायो भनेर सोच्दा सोच्दै मलाई दिमाग त्यता घुम्छ, नापे पढ्नु त्यस्तो। अरू विषय त हानिहाल्छु हेर, हर चिज बुझेर पढ्ने हो, सरभन्दा अगाडि नै प्रिपेयर हुने हो, टक्कसँगले ठिक्क एकदम ब्यालेन्स गर्ने हो इजिली। अहिलेको जमाना फोर जिपी इजिली आउँछ हेर, कतिखेर सबै थोक ब्यालेन्स जान्नु पऱ्यो, बुझ्यौ नि, अनि मात्र आउँछ। एकतिरमा एउटा विषयलाई मात्रै हेरेर भएन, फोर जिपी ल्याउनलाई त सबैमा 90 कटाउनु भनेको त मात्र टफ हो नि हौ। अहिलेकोहरूले त हावामा पनि ल्याउँछ कतिले, अरे देशभरिमा 2-3 जना ल्याउनु पर्ने, मात्र एउटा जिल्लामा 15 जना ल्याएपछि हुन्छ कहीँ त्यो फोर जिपी? अब जे भए पनि फोर जिपी चाहिँ ल्याउनै पऱ्यो होइन, कसैलाई के पढ्ने होला। र त्यही हो मेरो फन्डा चाहिँ। हेर के के भनेको नि भन्न चाहिँ यत्रो धेर भने मात्र के भने भने हो। लु यति नै यार, राति बनाउँदैछु म चाहिँ निन्द्रा लागेर रातभरि सपनामा राम्री राम्री परी सपनामा देख्नुहुन्छ, फेरि बुढीले थाहा पायो भने ठोक्छ यार, यस्ता कुरा गर्नु हुँदैन। लु।